नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यही 2082 सालको असार महिनाको 14 गते देशको प्रधानमन्त्री केपि शर्मा ओली स्पेन भ्रमण जाँदै गर्नुहुनेछ। ज्योतिषीय आँखाले कस्तो देखिन्छ त भन्दाखेरि कुनै पनि प्रकारको यात्राहरू गर्दाखेरि, कुनै पनि प्रकारको विषयवस्तुमा लगानीमा सम्मेलन हुने गर्दाखेरि, शुभ कार्यहरू गर्ने लाग्दाखेरि चाहिँ चन्द्रमा कि त सन्मुख पार्नुपर्छ कि त दाहिने पार्नुपर्छ। उक्त दिनमा चन्द्रमा पूर्वतिर छन् र उहाँ जाँदै जानुहुन्छ दक्षिणी गोलार्ध अर्थात् पश्चिमी भाग दक्षिणी गोलार्ध जाँदै गर्नुहुन्छ। त्यसले गर्दाखेरि चन्द्रमा पिस्टे पर्यो, चन्द्रमा पछाडि पर्यो, जुन कारणले गर्दाखेरि देब्रे पछाडि पर्यो। जुन लगानी सम्मेलनमा जुन यो स्पेनमा जाँदै गर्नुभएको भ्रमणले खासै उपलब्धिहरू रहँदैन। यो गणतन्त्र जोगाउनको लागि यस्तो खालका शुभ कार्यहरू को टाइमिङमा, खराब टाइमिङमा यस्ता खालका गतिविधि हुनुले कता कतै यो गणतन्त्र गनाउने तन्त्र होइन, गणतन्त्र लुटतन्त्रतिर परिणत भएको त होइन। यो खालका कुराहरू चाहिँ ज्योतिषीय ढङ्गबाट चाहिँ बुझ्न आउन सकिन्छ। जस्तो गणतन्त्र पनि जारी भएको छ, एकदम खराब टाइमिङमा जारी भएको छ। संविधान सभाबाट संविधान प्राप्त गरे, त्यो पनि एकदम खराब टाइमिङमा जारी भएको छ। जति पनि उपलब्धिहरू छन् नि, हो, जति पनि उपलब्धिहरू एकदम खराब टाइमिङमा जारी भएको छ, जुन कामहरू सञ्चालन भएको हुनाले यो गणतन्त्र नभई यो गनाउने तन्त्र र यो चाहिँ लुटतन्त्रमा परिणत हुन लाग्यो र यो लामो समय जानेमा र यसको विषयवस्तुले केही कित्ताकाट गर्नेमा चाहिँ शङ्काहरू राख्न सकिन्छ। यो सानो जानकारीलाई भने धन्यवाद।